हेलो नमस्ते सबैजनालाई। आज म पोखराको महेन्द्र केभमा आएको छु। 10 वर्षै भयो होला यहाँ नआएको। हेरौँ कस्तो चेन्जेस आएको छ। यो हो हाम्रो महेन्द्र केभको इन्ट्रान्स। यहाँ प्राइस नेपालीलाई 50, विदेशीलाई 150 छ।
ए राम्रो रहेछ त। बाबा भिडियो गरेको।
हिँड्नुहोस् हजुर, हिँड्नुहोस्।
हस् हजुर हस्। ल यता यता यता।
Behind the scene.
खतरै दाँत देखियो। अलिक घाम लागेको भए राम्रो देखिन्थ्यो झन्। राम्रो रहेछ। कति धेरै धान बाली।
50 चोटि होला।
हामी त कहिले
मलाई यहाँ जनताहरूले पहिलोचोटि हो भनेर सोधिरह।
भिडियो गरेको देख्नुभयो होला नि, फर्स्ट टाइम हो भनेर सोधा। त्यो टाइप गर्नलाई सायद।
ओहो, यहाँ चाहिँ राम्रो बनाएर रहेछ, प्याराफिट जस्तो।
बाबा यहाँ फोटो खिच्नुहुन्छ?
गुफा हेर त्यहाँ।
ओहो,
यो हाम्रो इन्ट्रान्स हो महेन्द्र केभको। सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। ए यो मिनरल वाटर
यो हो
फिल्टर भएर आएको त हो त। अनि कति सफा हुन्छ यो पानी।
लडिन्छ कि भनेको बाबा त्यो हेर्नु न, बाबालाई त्यो चप्पल मन परेन कि,
त्यो चिप्लो छ त्यो चप्पल।
त्यही भने मैले।
यहाँ दुईटा बाटो छ है।
यो दुईटा बाटो, यो कता जाने? यो चाहिँ राइटमा जाने।
हामी जाने यहाँ, यहाँनिरबाट चाहिँ एकछिन रमाइलोको लागि, एडभेन्चरको लागि धर्मद्वार एक्जिट है, यहाँबाट पनि रहेछ अझ एक्जिट पनि।
तर यहाँनिर पानी जमाएको छ कि के जमाएको छ, जाने चाहिँ ठुलो गुफा यतातिर हो। हामी यहाँसम्म पनि हेर्न गइन्छ अहिले है, हेर्न जाने हो।
चमेरो त अर्कै हो अरे बाबा, चमेरो गुफा त अझै माथि हो अरे।
यहाँ होइन चमेरो, किनभने यहाँ लाइट राखिदिएको छ। लाइट राखिदिए पछाडि चमेरो आउन सक्दैन, भाग्छ। त्यही भएर चमेरो गुफामा चाहिँ लाइट राखिदिएको छैन।
50 rupees per person.
ए यहाँबाट पनि छिर्न मिल्छ,
ए
यहाँबाट पनि अलिकति उतासम्म जान मिल्छ, बन्द छ तर।
हामीले गुप्तेश्वर गुफाको त्यो डेभिस फल निक्लेको हेर्नै पाएन नि।
त्यहाँ बन्द रहेछ नि त।
अब खुल्छ होला बिस्तारै।
खुल्छ होला।
यहाँबाट त
अझै उता अनि सकियो।
इन एन्ड नै यही रहेछ
हामी त्यहाँबाट छिरेर उता निस्किन्थ्यौँ।
हो। अब यहाँबाट छैन अरे।
छ, निकाल्न मिल्छ, जान मिल्छ त्यहाँबाट। अनि उ त्यहाँनिर चाहिँ उ त्यहाँबाट तल हेऱ्यो भने चाहिँ पानी बगेको देखिन्छ।
हो र? त्यहाँ त हेर्ने ठाउँै छैन त। अनि
छ,
देखिन्छ, यहाँ पवित्र जल बगेका छन्।
पानी बगेको देखिन्छ,
बाबा यहाँबाट उस नदी देखिन्छ अरे, पानी बगेको।
पानी बगेको तल झरेर ऊ त्यहाँ भित्रभित्र छिरेर ऊ पानी ऊ बगिरहेछ,
ए यहाँबाट? ए अन्त नि पानी
बगिरहेका छन् सदाबार।
बगिरहेछ।
त्यहाँको जलहरू भगवानको मन्दिरमा चढाउनु प्रयोग गरिन्छ।
यहाँ पानी जमेछ नि बाजे, पानी पोखरी जस्तो सानो पानी भित्र जमेको यहाँ कुन
हजुर,
त्यहाँ पानी चलिरहेको
चाहिँमा अरे?
त्यो त गुप्तेश्वरमा होला,
होइन होइन, म एकचोटि यतापट्टि गएको थिएँ कि, हामी यो बाटो आयौँ होइन, उतापट्टि जाने बाटोमा छ नि अलिकति भित्र छिर्नु मिल्छ नि,
लाइट बालिदिनु।
त्यहाँनिर पनि जमेको हुन्छ।
अलिकति जमेको छ कि त्यहाँ पानी।
यतातिर सिद्धिविनायकको मन्दिर है, गणेशजीको मन्दिर, यता रिद्धि सिद्धि, यता शङ्कर बाबा।
यहाँको के बाटो बन्द भयो?
त्यहाँबाट उता बाटो छैन ल हेर्नु।
होइन, उता उक्लेको थियो नि त हामी त पहिला त।
यताबाट फर्केपछि लगभग 80 मिटर गइसकेपछि दाहिने साइडमा धर्मद्वार लेखेको छ, त्यहाँबाट निस्किनुहुन्छ।
त्यहाँबाट छिर्न मिल्छ? ए यताबाट निस्किने हो।
पहिला त यता हामी यता निस्क्यौँ पहिला।
छ यहाँ मन्दिर भएको गएर स्टप गरे होला।
मन्दिरको प्रसादीहरू टीकाहरू ग्रहण गर्न सक्नुहुन्छ है।
उतै पैसा जोडाएर
दिनभरि राख्ने हो। वा कस्तो राम्रो क्रेभिङ, भगवान्को क्रेभिङ गराएको चाहिँ अब हामी उसतिर जाने हो।
निस्किने हो अब त्यहाँबाट।
धेरै त नरहेछ त अनि।
खासै लामो छैन कि, पहिलाको अलिकति फरक छ। के फरक गुफा यो?
यो त शिवजीको शङ्ख है, शिवजीको शङ्ख। यो चाहिँ हनुमानले भिन्ने गदा लामो थियो, सबभन्दा थियो। अब यो भाँचेको कसले भाँचेर ल्याएको थाहा भएन है। अनि गणेश शङ्ख गदा गणेश मान्छेहरूले यहाँबाट पूजा गरेर रातो रातो भएको है।
औ गड, शिवजीको शङ्कर र गणेश भगवान।
त्यो केही पनि होइन त्यो।
ढुङ्गै हो कि
पछि पछि त त्यो पूजा गरेर टिका लगाइदिएको पछाडि त्यो त यो जमानामा आएको हामी त केही पनि होइन।
ओके let's go.
2 रुपियाँ टिकट होला अब
लानु के भयो बाबा?
पहिला क्या जमाना
Excuse me.
पूजासुजा गरेर त्यो
अनि त्यसो भए आएको मान्छेले अलिकति भन्नु नि त।
केही छ अहिले त्यो।
अब हामी कहाँ जाने यहाँबाट?
अब यहाँबाट तिमी निस्किने जोसमा छौ भने यहाँबाट निस्केर बाहिर निस्किने ठाउँ छ।
ल जाउँ यता जाउँ।
जाम जाम।
ल लाइट ल्याऊ, लाइट बाल्नु बाबा तपाईँले पनि।
पक्नु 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 है त। Lights, let's go. सकिन्छ
मेरो कपडा फोहोर हुन्छ, सेतो लाग्छु होइन,
अब, धुनी नै हो के अरे, प्रब्लम त हुँदैन। बाबा अलिक राम्ररी आउनु पऱ्यो।
धेरै डर लाग्यो मलाई त्यहाँ।
होइन
लाइट हुँदैन नि त्यहाँ, लाइट छैन नि
जाने नै हो बाबा?
कता आउँदैन हो
खै
आउँछ, जानु जान्छु।
यहीँ हो एन्ड
त्यो रगले गराएको जस्तो आयो हो सुतेको।
ल यहाँ
एकैछिन है त, टर्च अन गरौँ कि।
मेरो हातले नभएर खै ऊ यता अहिले त खिच नि यहीँ।
खै त अन गर्नु त।
ए ल
ल ल, ब्राइटनेस बढाउनु मिल्दो रहेछ नि त बाबा।
हुन्छ।
ल हिँड्नु।
आउँछ कि
ओहो खै
यसको त
सक्छ
छैन क्या, त्यो छ नि
ओ यहीँबाट उज्यालो आइसक्यो बाहिरको, नजिक छ।
हो र।
बाबा र म चाहिँ पसिन्छ होला होइन?
म पनि पस्छु हौ। यिनीहरूले मान्छेहरूलाई छिर्ने ठाउँ अलिकति खोतलेर अलिकति सजिलो बनाइदिएको होला।
त्यताबाट उनी
खै कहाँबाट?
ल बाबा अगाडि जानुहुन्छ?
म अगाडि जान्छु।
ल
ए त्यहाँबाट।
फेरि सक्नुहुन्छ मात्र छिर्नु, फेरि बिचमा
अँ बिस्तारै
मलाई खुट्टा
टिप्दिनु होला है।
हेर्नु त, त्यहाँ सानो लाइट बाहिरको उस आइरहेछ।
ए जरा हात
किन अफ गरे? लाइट अन गर्नु न
ए सकिन्छ।
बाबा। है बिस्तारै मलाई पनि बाटो देखाइदिनुहोस् प्लिज। सबै सँगै जाऊँ त।
ल ए यहीँ निस्किसक्यो।
अबि
यहाँ के छ के के छ हेरौँ।
यहाँबाट छिर्नु पऱ्यो, सक्छौ
अच्छा
सकिन्छ सकिन त।
आबुडे?
ए
ल पहिला बाबा छिर्नुहुन्छ होइन कि म छिरौँ बाबा?
म
छैन, जानु जानु बाबु, जानु आउनु पर्दैन।
तपाईँ जान्छु।
ल ल बाबा, होइन म माथिबाट तान्छु कि भनेर खास।
ए ल ल जानु नि त जानु। ओहो बाबा है लाइट लाइट
अब यसलाई यहाँ भित्तामा पुस गरेर खुट्टाले
टेक्निक।
यतादेखि छ
बाबा सक्नुहुन्छ हजुर जान साँच्चै?
ए यो फेरि
हेर्नु त
ल ल्याऊ मोबाइल ल्याऊ,
त्यो गर्दा त अलिक बन्द गर्नु है। ल ठिक छ।
खिच्ने मोबाइल ल्याऊ।
कस्तो गरेर निक्लिनु भयो त।
यस्तो छ यहाँ ठाउँ।
यो रहेछ मेन त बरु है बाबा।
ओके
बिस्तारै
मेरो खुट्टा दुख्छ नि त।
अनि बिस्तारै
सक्छु सक्नु।
धकाल्नु अब जिउलाई धकाल्नु
ल सकिहाल्यो।
बिस्तारै। ल भयो, अब बिस्तारै उ झर्नु भयो।
नभए
ए तान्छु भनेको मान्छे त कहाँ गयो?
बरु मोबाइल हामी बालिदिन्छु यताबाट।
ए हुन्छ, म त तान्छु भनेको।
आइज आइज यता हात ल्याउन।
अब हिँड्नु हिँड्नु म हुन्छ होला।
बाबा पहिला आउनु, तपाईँ पहिला आउनु त, बाटो स्पेस खाली गरिदिनु त्यहाँ।
ल thank you so much, म बालिदिन्छु बरु हजुरहरूलाई अब।
कस्तो फिल भइरहेछ बाबा?
कता के भयो?
तिमी त जहाँ पनि छिर्छौ, अट्छौ तिमी त जहाँ पनि, ठिक छ।
Shut up.
यो महेन्द्र गुफाबाट निस्किने ठाउँ
ल
त्यो दाइले हँसाउनु भयो कि।
खुट्टा उयो छ नि त। यता जानुपर्छ क्या, त्यता यहाँ पस्यो, यता जानु
कहाँनिर निक्ल्यो हामी?
ऊ त्यहाँबाट छिरेको हो।
ऊ त्यहीँबाट आएर त्यहाँ
ए
फेरि फोटो खिच्ने होइन त्यहाँ निस्केको?
निस्केको फोटो खिचिदिनु न त बाबु त्यहाँ। ऊ त्यहाँ
यहाँ त केही पनि छ, फोटो खिच्नु, बाबाको फोटो खिच्देऊ त्यहाँ।
यतातिर केही पनि छैन होइन। त्यहाँ गएर फोटो खिच ल जाऊ,
फोहोर पुस्नु न पहिला,
त्यो केही नै हुँदैन।
कस्तो केही नै हुँदैन।
ल जाऊ त्यहाँ फोटो उसमा गएर
बाबा यसरी भिड गरेर फोटो खिच्ने अनि हाल्ने महेन्द्र गुफामा भनेर नि फेसबुकमा।
त्यहाँ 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 ल। यहाँ यत्रो यत्रो सुरुङबाट छिरेर मिसन कम्प्लिट गर्नुभयो।
ल तल त नजानु हो, यहीँ मात्रै जानु, म फोटो खिचिदिन्छु।
उहाँ हो अन्त नि के यहाँबाट नि मेरो यहाँ गर्लफ्रेन्डलाई देखाउनु पर्छ के।
हो यहाँ अलि तल, अलि तल हो, त्यो उसमा जानु भयो।
फेरि खस्नु होला है, फेरि त्यहाँ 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 त्योभन्दा धेरै तल नजानु।
यसरी है, तल नजानु है, तल हो,
गर्ने
त्यहाँसम्म भयो।
हो ठ्याक्कै त्यसरी टेक्नु है।
दादाजी लाग्यो
ल ल
त्यही भयो के अरे कुरो हाम्रो होइन त।
बाबा आउनु, यहाँ राम्रो लाग्यो मलाई यो चाहिँ।
यो मणिपाल भनेको ठाउँमा
मणिपाल कहाँ छ मणिपाल?
के भन्दा मणिपाल
ल मणिपालको यहाँ जानु हजुरलाई हो, ठ्याक्कै त्यहाँनिर बस्नु अब यता फर्केर
माथि जानु
होइन, यहीँ यता यता फर्किनु त बाबा।
भन्ने
हाँस्नु न, केही नहाँस्नु, हाँस्नु यता टाढो
दाँत हुन्छ क्या हाँसेको दाँत छैन।
नाक नदेखाइकन हाँस्नु नि त। ल जोइसा हँसाइदिनु त बाबाले। ल भयो भयो,
अनि तिम्रो नखिच्ने?
मेरो नि खिच्ने एउटा,
ल खिच नि त, म यताबाट भिडियो गर्दै गर्छु।
आफैले खिच्ने। यसरी हेरेर बस्नु है त।
उतापट्टि पार्कहरू पनि बनाइसकेको रहेछ।
उता हेर्नु। यो एरिया चाहिँ कस्तो राम्रो लाग्यो मलाई है। मर्निङ वाक इभिनिङ वाक गर्न त ठिक होला जस्तो छ नि बाबा यता त।
हो मेरो खुट्टा दुखेर नि अलिक हो।
यहाँ हल जस्तो बनाएको रहेछ।
म्युजियम त होइन नि त्यो। आया यस्तो फनी हो क्या हजुर। आया आया हँसाउने। ए त्यहाँ प्लेग्राउन्ड नि रहेछ त हौ बच्चाहरूको लागि। माथि जाने अझै?
के जाने त्यो त बन्द छ।
बन्द छ त्यो एउटा हल हो, केही प्रोग्राम सोग्राम गर्नुको लागि, त्यसको लागि हल बनाएको। जाऊँ अब तलतिर।
बच्चाहरूलाई खेल्नलाई पार्क टाइपको बनाइरहेछ कि। एरिया त ठुलो हो है। कस्तो पुरै के धान पाकेको कति राम्रो देखेको है पहेँलो। ल जाऊँ अब।
कतिचोटि आउनुभयो अरे हजुर यहाँ? दुईचोटि?
अहिले दोस्रो
हजुर नि दुईचोटि हो? ए
जो पाहुना आयो घुमाउनु भने यहीँ ल्याउनु पर्थ्यो।
2 रुपियाँ थियो।
मेरो त फर्स्ट टाइम हो।
म त पहिला 2 रुपियाँ थियो यहाँ टिकट।
ज्योतिषहरू
म त पहिला कति सालमा हो?
तर त्यो उस कस्तो राम्रो लागेको कि
कति सालमा
त्योबाट सुरुङबाट ननिक्लेको भए चाहिँ मजा आउँथेन है। सुरुङले गर्दा मजा भयो। Okay, that's all.
पहिला 2 रुपियाँ, त्यसपछि 5 रुपियाँ भएको थियो।
2 रुपियाँ हुँदाखेरि आउनुभएको, अहिले 50 रुपियाँ टिकट।
पहिला 35-36 सालतिर हो।
कुन सालमा? 36 साल? म नजन्मिँदै,
कहाँ
मम्मी पनि नजन्मिँदै हो कि?
मम्मी 34 साल मम्मी त जन्मिरहेको थियो। 30 हो कि 37 साल
कस्तो एरिया चाहिँ राम्रो।
पोखरा बस्थेँ, यहाँ खुब घुम्न आइन्थ्यो।
यो शिलाजी आयो भने चाहिँ फेरि त्यो मान्छे फर्केरै आउँछ महेन्द्रपुर।
गेट आउट हो क्या अनि? Get out.
जानु।
ल यहाँबाट चमेरा गुफा यताबाट।
चाहिँ चमेरो गुफा जाने बाटो यताबाट हो। लगभग 10 मिनटमा पुगिन्छ, धेरै टाढा छैन। अफ रोड थियो पहिला, बाटो बनेको भएर ठिक छ अहिले।
कस्तो त्यो नेक्सनवाला बरु कस्तो इन्टेलिजेन्ट, त्यहाँ गएर पार्क गरेपछि त पैसा लागेन नि त। अनि यहाँ यताबाट धेरै टाढा जानुपर्छ अरे बाबा, खै त्यही भन्नुहुन्छ कि रे, 500 मिटरमा।
हो 500 मिटर धेरै टाढो छ।